नमस्ते। नेपालमा रहेको जीवन बीमा कम्पनीहरूको अभिकर्ता भई काम गर्नको लागि तपाई हामीले नेपाल बीमा प्राधिकरणबाट चाहिँ बीमा अभिकर्ताको इजाजत पत्र लिनुपर्ने हुन्छ र यो इजाजत पत्र हालको समयमा हामीले अनलाइन परीक्षा प्रणाली मार्फत परीक्षा पास गरिसके पश्चात चाहिँ प्राप्त हुने गर्दछ। र यो इजाजत पत्र लिनको लागि तपाई हामीले सुरुबाट अन्तिमसम्मका सम्पूर्ण प्रक्रियाहरू कसरी गरिन्छ यसको बारेमा आजको भिडियो सामग्री मार्फत जानकारी गराउने उद्देश्यले म उपस्थित भइसकेको छु। साथीहरू, च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र विषयवस्तु यहाँलाई कस्तो लाग्छ लाइक तथा कमेन्ट मार्फत प्रतिक्रिया जनाइदिन हुन समेत अनुरोध गर्दै आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। आजको विषयवस्तु जीवन बीमा अभिकर्ता इजाजत पत्र कसरी लिने भन्ने कुरा छ र यो लिनको लागि सबैभन्दा पहिला चाहिँ हामीले डकुमेन्टहरू सबमिट गर्नुपर्ने हुन्छ र जीवन बीमा अभिकर्ता बन्न आवश्यक पर्ने डकुमेन्टहरू के के त? सबैभन्दा पहिला छ एसएलसी, एसई वा सोभन्दा माथि जुनसुकै तहको मार्कसिटको फोटोकपी आवश्यक पर्ने गर्दछ। यस्तै गरी तपाईँले एसएलसी, एसईई वा सोभन्दा माथिको जुनसुकै तहको क्यारेक्टर सर्टिफिकेट पेश गर्नुपर्ने हुँदछ। अब तपाईँले मार्कसिट जुन तहको पेश गर्नुहुन्छ क्यारेक्टर सर्टिफिकेट पनि तपाईँले सोही तहको पेश गर्नुपर्ने हुन्छ। यस्तै गरी तपाईँले नागरिकताको फोटोकपीको एक प्रति पेश गर्नुपर्ने हुन्छ। यस्तै गरी तपाईँले स्थायी लेखा नम्बर परिचय पत्रको हैन प्यान कार्डको पनि फोटोकपी पेश गर्नुपर्ने हुन्छ। यस्तै गरी तपाईँले आवश्यक प्रति पासफोटो साइजको फोटो समेत पेश गर्नुपर्ने हुन्छ। यस्तै गरी तपाईँले कुनै पनि ब्याङ्कमा एकाउन्ट खोल्नु भएको छ भने ब्याङ्क एकाउन्ट चेकको फोटोकपी समेत गरेर एकमुष्ट गरेर तपाईँले उक्त डकुमेन्टलाई नोटरी समेत गराई तपाईँलाई उपयुक्त लाग्ने जीवन बीमा कम्पनी छनौट गरी त्यसको शाखा कार्यालयमा तपाईँले उक्त डकुमेन्टहरू सबमिट गराउन सक्नुहुन्छ र आफूलाई अभिकर्ता बन्नको लागि भनेर आवेदन दिन सक्नुहुन्छ। र प्रत्यक्ष तपाईँले बीमा कम्पनीमा गएर पनि गर्न सक्नुहुन्छ भनेदेखि सो बीमा कम्पनीमा तपाईँलाई अगाडिदेखि काम गर्ने अभिकर्ताहरू मार्फत पनि तपाईँले उक्त कार्य गर्न सक्नुहुनेछ। र यो डकुमेन्ट सबमिट गराइसके पश्चात चाहिँ तपाईँको केही समय पश्चात बीमा कम्पनीको उक्त शाखाले वा बीमा कम्पनीले चाहिँ तपाईँलाई तालिम दिनेछ र तालिम फिजिकल्ली ट्रेनिङ पनि हुनसक्छ हैन, प्रत्यक्ष तपाईँ उपस्थित भएर हलमा उपस्थित भएर उक्त तालिम लिन सक्नुहुन्छ। नर्मली तालिम भनेको 4 दिनको हुने गर्दछ र तपाईँले यो तालिम अनलाइनबाट पनि लिन सक्नुहुन्छ। अनलाइनबाट जुमबाट लिन सक्नुहुन्छ, गुगल मिटबाट लिन सक्नुहुन्छ, माइक्रोसफ्ट अफिसबाट लिन सक्नुहुन्छ, म्यासेन्जरहरूबाट लिन सक्नुहुन्छ। यी विभिन्न माध्यम तपाईँलाई कुन चाहिँ उपयुक्त हुन्छ वा बीमा कम्पनीले कुन चाहिँ तालिमहरू आयोजना गर्ने गर्दछ सो कुरा क्लियर भएर बुझेर तपाईँले अनलाइन ट्रेनिङ लिन तपाईँलाई सहज हुन्छ भने अनलाइन थ्रुबाट ट्रेनिङ लिनुहोला र बीमा कम्पनीले पनि सो अनलाइन ट्रेनिङ दिने व्यवस्था गरेको छ कि छैन त्यो पनि बुझ्नुहोला। नभए तपाईँलाई नजिकै हुनुहुन्छ भनेदेखि फिजिकल्ली तपाईँ उपस्थित भएर पनि तालिम लिन सक्नुहुन्छ। र तालिम लिए पश्चात केही समय पश्चात चाहिँ बीमा कम्पनीको कार्यालयले तपाईँको सम्पूर्ण डकुमेन्ट्सहरू चाहिँ नेपाल बीमा प्राधिकरणको वेबसाइटमा अथवा साइटमा चाहिँ सबमिट गर्ने गर्दछ सम्पूर्ण बीमा कम्पनीले। र त्यो डकुमेन्ट सबमिट भइसके पश्चात चाहिँ बीमा कम्पनीले तपाईँको डकुमेन्ट ठिक छ भन्ने अवस्थामा उहाँहरूले रुजु गरिसके पश्चात उक्त प्रोसेस अप्रुभमा जान्छ र अप्रुभ भइसके पछाडि चाहिँ तपाईँलाई एउटा मोबाइलमा नोटिफिकेसन आउँछ। यो नोटिफिकेसन के को लागि आउँछ त भन्दाखेरि तपाईँले अब इक्जाम दिने प्रोसेसमा पुग्नुहुन्छ तपाईँ र इक्जाम दिनको लागि तपाईँलाई बीमा प्राधिकरणले इक्जामको लिङ्क तथा मोबाइल नम्बर, आफ्नै मोबाइल नम्बर आउँछ, जुन मोबाइल नम्बर चाहिँ तपाईँको यो चाहिँ तपाईँको युजर आइडी हुन्छ भनेदेखि ओटिपी भनेर वान टाइम पासवर्डको रूपमा चाहिँ एउटा 6वटा डिजिटको चाहिँ एउटा नम्बर आउँछ र उक्त नम्बर चाहिँ तपाईँको पासवर्डको रूपमा रहेको हुन्छ र यसलाई चाहिँ तपाईँले यो जुन एजेन्ट एक्जामिनेसन लिङ्कमा गएर चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ उक्त पासवर्डलाई। र उक्त पासवर्ड कसरी चेन्ज गरिन्छ त यसको सम्पूर्ण प्रक्रियाहरू चाहिँ म यसै भिडियो मार्फत राख्दै जानेछु।
यसरी नोटिफिकेसनमा आएको ओटिपीलाई चाहिँ हामीले चेन्ज गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ हामी बीमा प्राधिकरणको इक्जाम साइटमा जान्छौँ, https://agentexam.nia।
.gov.np मा हामी लगइन गर्छौँ। र लगइन गरिसकेपछि यस्तो किसिमको इन्टरफेस खुल्छ र यस्तो किसिमको इन्टरफेस खुलिसके पछाडि चाहिँ हामीले मोबाइल नम्बर र पासवर्ड राख्ने ठाउँ हुन्छ र अहिले हामी सुरुवाती प्रक्रियामा छौँ, त्यो हुँदाखेरि हामी गो टु रेजिस्टरमा जान्छौँ। गो टु रेजिस्टरमा क्लिक गर्छौँ किनभने हामीले पासवर्ड चेन्ज गर्नुपर्ने छ। र यहाँ गइसकेपछि मोबाइल नम्बर आउँछ, त्यहाँनिर मोबाइल नम्बर राख्ने ठाउँ आउँछ र हामी आफ्नो मोबाइल नम्बरलाई चाहिँ युजर आइडीको रूपमा राख्छौँ र आफ्नो मोबाइल टाइप गर्छौँ। टाइप गरिसके पछाडि मुनितिर हामीले ओटिपी नम्बर जुन हाम्रो मोबाइलमा म्यासेजमा आएको छ, द अलरेडबाट आएको हुन्छ र हामीले उक्त ओटिपी नम्बर चाहिँ हामी टाइप गर्छौँ। र टाइप गरेर चाहिँ हामी टाइप गरिसके पछाडि चाहिँ हामी यसलाई भ्यालिडेट गर्छौँ, ठिक छ कि छैन। भ्यालिडेट भयो भनेदेखि चाहिँ तपाईँको यस्तो किसिमको इन्टरफेस खुल्छ, ओटिपी भ्यालिडेट, तपाईँको ओटिपी मिल्यो भन्ने किसिमले चाहिँ तपाईँको एउटा त्यहाँ म्यासेज आउँछ र तपाईँले पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। अब पासवर्ड चेन्ज गर्नको लागि तपाईँले नयाँ पासवर्ड राख्नुपर्ने हुन्छ। नयाँ पासवर्ड राख्दाखेरि तपाईँले नर्मल्ली एउटा अक्षर चाहिँ एउटा क्यापिटल हुनु पर्यो र अरू नर्मल गरेर चाहिँ र त्यसमा अरू क्यारेक्टरहरू राखेर अङ्कहरू राखेर चाहिँ हामी के गर्छौँ त भन्दा सबमिट गर्छौँ। र सबमिट गरिसके पछाडि फेरि हामी सुरुकै फेजमा आउँछौँ र त्यहाँनिर युजर आइडी र पासवर्ड फेरि माग्छ। र अब हामी युजर आइडीको रूपमा चाहिँ हामी के गर्छौँ, आफ्नै जुन मोबाइल नम्बर छ त्यो राख्छौँ र पासवर्ड चाहिँ जुन अहिले हामीले चेन्ज गरेका छौँ, अब हाम्रो ओटिपी पासवर्ड रहन्न, अब हामीले अघि चेन्ज गरेको पासवर्ड छ जुन पासवर्ड चाहिँ हामीले गरेका छौँ र त्यो गरिसके पछाडि हामी साइन इन गर्छौँ। र साइन इन गरिसके पछाडि यस्तो किसिमको इन्टरफेस खुल्छ तपाईँको भित्र गइसके पछाडि र त्यहाँनिर welcome तपाईँको मोबाइल नम्बर आएको हुन्छ, तपाईँको युजर आइडी मोबाइल नम्बर भएको हुनाले त्यो हुन्छ। र तपाईँले आफ्नो डिटेलहरू जुन बिमा कम्पनीले सबमिट गरेको हुन्छ त्यो त्यहाँबाट हेर्न सक्नुहुन्छ भ्यू डिटेल गरेर। भनेदेखि हामी अब एक्जामिनेसनमा जान्छौँ, किनभने हामीले एक्जामिनेसनको लागि चाहिँ पहिला हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ हैन। एक्जाम डेटको लागि कहिले लिने कहिले दिने भन्ने कुराको लागि चाहिँ हामीले एक्जाम डेटको लागि चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ। र पेमेन्ट फर एजेन्ट एक्जाम भन्छ र यहाँनिर देखाउँछ। त्यस्तै गरी पेमेन्ट फी भनेको 500 रुपियाँ तिर्नुपर्छ र यसको लागि चाहिँ हामीले आइपिएस, ई सेवा र खल्ती यी तिनवटा चाहिँ अनलाइन प्लेटफर्म यो कुनबाट तपाईँलाई सजिलो हुन्छ हैन, आइपिएस, ई सेवा, खल्ती जेबाट तपाईँलाई उपयुक्त लाग्छ त्योबाट चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। र अहिले म यो उदाहरणको लागि चाहिँ ई सेवा मार्फत म पेमेन्ट गर्दैछु र ई सेवा मार्फत पेमेन्ट गर्दैछु र ई सेवा पेमेन्ट गर्ने क्रममा ई सेवामा क्लिक गरिसके पछाडि चाहिँ तपाईँको ई सेवा लगइन गर्न लाउँछ। त्यहाँनिर आफ्नो मोबाइल नम्बर, युजर आइडी भइहाल्यो र पासवर्ड राखेर चाहिँ हामी लगइन गर्छौँ। र लगइन गरिसके पछाडि आफ्नो ई सेवामा पहिला अलरेडी ब्यालेन्स हुनुपर्छ र ब्यालेन्स भइसकेको कन्डिसनमा चाहिँ हामी त्यो गर्छौँ र आफ्नो जुन ई सेवामा ओटिपी जान्छ र ओटिपी राखेर हामी कन्टिन्यू पेमेन्टमा यसरी प्रोसेस गर्दै जान्छौँ र पेमेन्ट गर्छौँ र पेमेन्ट सक्सेस भइसके पछाडि चाहिँ पेमेन्ट सक्सेसफुल पनि भन्छ। र ब्याक टु हामी लगइनमा आउँछौँ फेरि हैन, हामीले पेमेन्ट सक्सेस गरिसकेका छौँ र हामी के गर्छौँ फेरि अहिलेको जस्तै मोबाइल नम्बर र हामीले चेन्ज गरिसकेको पासवर्ड, अब पासवर्ड चाहिँ तपाईँले सुरक्षित राख्नुपर्ने हुन्छ, त्यो चाहिँ पछिसम्म पनि आवश्यक पर्ने हुन्छ। र यसलाई हामी लगइन गर्छौँ र लगइन गरिसकेपछि हामीले पेमेन्ट सक्सेस गरिसकेका छौँ। अब एक्जामिनेसन भन्छ, एक्जामिनेसनमा एक्जाम डेट भन्ने आउँछ मुनिपट्टि र तपाईँको त्यसमा एक्जाम डेट र एक्जाम कहिले हुन्छ त त्यो टाइममा हामी इन्ट्री हुनको लागि त्यहाँनिर देखाइरहेको हुन्छ। र हामी अहिले चाहिँ हामी एक्जाम डेट फिक्स गर्दैछौँ। यहाँनिर यसरी तपाईँको एक्जाम डेट छैन भने माफ गर्नुहोला, तपाईँको एक्जाम डेट अहिले छैन पनि भनिरहेको हुन्छ। र अब सधैँ नहुने कन्डिसन पनि रहँदैन, कहिलेकाहीँ तपाईँ हाम्रो एक्जाम डेटहरू चाहिँ आउने पनि हुन्छ र हामीले यहाँनिर यसरी चाहिँ एक्जाम डेटहरू देखिन्छ। हामीले एक्जाम डेटहरू हाम्रो एभाइलेबल छ भनेदेखि प्राधिकरणले चाहिँ एक्जाम डेट एभाइलेबल गराएको छ भनेदेखि चाहिँ हामीले यसरी देख्न सक्छौँ र हामीले आफूलाई उपयुक्त लाग्ने टाइम, मिति र समय हामी बुक गर्छौँ। अब हामीले त्यहाँ छान्न पाउँछौँ, धेरैवटा अप्सनहरू छ भनेदेखि चाहिँ छान्न पाउने व्यवस्था पनि छ। र यति गरिसके पछाडि हामी सबमिट गर्छौँ, हाम्रो एक्जाम डेट चाहिँ हामी सबमिट गर्छौँ, बुक गर्छौँ, किनभने हामीले 500 रुपियाँ पेमेन्ट गरिसकेका छौँ। 500 रुपियाँ पेमेन्ट गरिसकेपछि हामीले एक्जाम डेट बुक गर्नुपर्ने हुन्छ। र बुक गरिसके पछाडि केही समय पश्चात अब एक्जाम हामीले दिने डेटहरू यसरी देखिन्छ, हामीले हेर्न सक्नुहुन्छ। तपाईँले ड्यासबोर्डमा गएर चाहिँ तपाईँको एक्जाम कहिले पर्छ र कति बजे पर्छ त्यो सुद्धा तपाईँले देख्न सक्नुहुन्छ। र यति भइसकेपछि हामी लगआउट गर्छौँ र एक्जाम डेटको दिन हामी के गर्छौँ, फेरि सोही उसमा गएर चाहिँ लगइन गर्छौँ। यसरी नै लगइन गर्छौँ सो दिन जुन दिन तपाईँले एक्जाम डेट बुक गर्नुभएको छ। र अब हामी एक्जामिनेसनमा जान्छौँ र स्टार्ट एक्जाममा जान्छौँ। अब चाहिँ हामीले जति नै एक्जाम डेट बुक गरिसकेको हुनाले अब हामी स्टार्ट एक्जाममा जान्छौँ र स्टार्ट एक्जाममा गइसके पछाडि चाहिँ त्यहाँनिर विभिन्न नियमहरू तपाईलाई देखाएको हुन्छ र नियमहरू तपाई हामीले पढ्छौँ र यो कुरा चाहिँ मलाई सहमत छ भन्ने कुरा चाहिँ हामीले यसरी सहमति जनाउनु पनि पर्ने हुन्छ। र यति गरिसके पछाडि हामी भित्र छिर्छौँ र भित्र छिरिसके पछाडि चाहिँ तपाईलाई यसरी चाहिँ जोइन तपाईको मिटिङ भनेको हुन्छ र त्यहाँ हामी क्लिक गर्छौँ र क्लिक गरिसके पश्चात केही समय पश्चात चाहिँ यसरी खुल्छ र त्यसलाई चाहिँ हामीले दुईटा कुरालाई एलाउ गर्नुपर्ने हुन्छ हामीले, हैन, एउटा भिडियो र एउटा अडियो छ। हामी गोइट गर्छौँ, गोइटमा गइसकेपछि आफ्नो भिडियोलाई अन गर्छौँ, हैन, त्यस पछाडि हामीले आफ्नो अडियोलाई पनि अन गर्छौँ। दुईटै कुरा अन नरहेसम्म चाहिँ फेरि तपाईँ हामीले एक्जाम सहभागी भए पनि हामीले चाहिँ त्यो चिज प्राप्त गर्न सक्दैनौँ। र यति भइसके पछाडि चाहिँ हामी स्टार्ट एक्जाम गर्छौँ र स्टार्ट एक्जाम गरिसके पछाडि चाहिँ त्यसलाई हामी एलाउ गर्छौँ। एलाउ गरिसके पछाडि त्यहाँनिर हाम्रो क्वेसन सेट आइसक्यो हेर्नुहोस्, र माथि हाम्रो टाइम पनि काउन्टडाउन सुरु भयो है, 76 मिनट रहेछ। र हामी क्वेसनहरू पढ्दै जान्छौँ र अब यो क्वेसनहरू पढ्दै जान्छौँ, त्यसमा क्लिक गर्दै जान्छौँ हामी, किनभने उपयुक्त एन्सरहरूलाई क्लिक गर्छौँ। त्यहाँनिर वस्तुगत प्रश्नहरू सोधिएको हुन्छ, चारवटा अप्सनहरू राखिदिएको हुन्छ। यसै गरी हामीले प्रत्येक स्टेप स्टेप हैन, त्यहाँ धेरै पेजहरू रहेको हुन्छ र प्रत्येक पेजहरूमा क्वेसन छ र क्वेसनको एन्सर छ र तपाईँले पढेको तालिममा अथवा तालिम लिँदाखेरि बुझेको अथवा तपाईँले अध्ययन गरेको अध्ययन सामग्रीहरूबाट अध्ययन गरेको आधारमा चाहिँ तपाईँले यसरी चाहिँ क्लिक गर्दै जानुहुन्छ। र तपाईँले यो एक्जाम दिँदाखेरि हैन नजिकै तपाईँले कोही पनि सिकाउने मान्छे पनि राख्नु मिल्दैन, त्यो कुराहरू तपाईँले अगाडि नै पढ्नुपर्ने हुन्छ, त्यहाँनिर राखिदिएको हुन्छ। र यी सबै शर्तहरूबाट मन्जुर भएर चाहिँ तपाईँ एक्जाममा छिर्नुहुन्छ र यसरी तपाईँले एक्जामका क्वेसनहरूको एन्सर दिँदै दिँदै जानुहुन्छ। र त्यहाँ धेरैवटा पेजहरू हुन्छ हैन, 10-11 पेज हुन्छ र 4-5 सेटको क्वेसन हुन्छ। यसरी हामी तपाईँ गर्दै गर्दै जान्छौँ र अन्तिममा तपाईँले क्वेसनहरूको एन्सर गरिसके पछाडि चाहिँ तपाईँले त्यहाँनिर सबमिट भन्ने ठाउँ हुन्छ र सबमिट गरिसकेपछि तपाईँलाई कङ्ग्रेचुलेसन, कति स्कोर ल्याउनु भयो त्यहाँ देखिरहेको हुन्छ। एकदम छोटो समय मात्रै खुल्छ, फेरि त्यो चिज स्कोर ल्याएको चिजहरू चाहिँ छोटो समयलाई मात्रै खुल्छ, त्यस कारणले गर्दाखेरि तपाईँले लामो समय हेर्न पाउनुहुन्न। र यति भइसके पछाडि चाहिँ रिजल्ट तपाईँको के भयो त, तपाईँले तुरुन्तै पास कि फेल यो कुरा पनि हेर्न पाउनुहुन्छ, त्यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँको आफ्नो रिजल्ट पनि तुरुन्तै तपाईँले त्यहाँबाट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ हैन। यति भइसके पछाडि अब रिजल्ट पास भए पनि तपाईँलाई बिमा प्राधिकरणले नियमसङ्गत ढङ्गले गर्नुभएको छ छैन यी सबै कुराहरूको चेक जाँच गर्छ। अनि त्यस कारणले गर्दाखेरि ती सकिसके पछाडि चाहिँ भोलिपल्ट अथवा भोलिपल्ट पास वा फेल वा तपाईँलाई के सर्टिफिकेट दिने नदिने टुङ्गो गर्छ र भोलिपल्ट फेरि तपाईँले यसरी नै लगइन गरेर सबमिट गर्नुहुन्छ। र सबमिट गरिसके पछाडि तपाईँको खुल्छ र खुलिसके पछाडि तपाईँलाई त्यहाँनिर चाहिँ लाइसेन्स भन्ने अप्सन आएको हुन्छ। अब पहिला पहिला अरू नै थोक हुन्थ्यो भने त्यहाँनिर लाइसेन्स हुन्छ र लाइसेन्सको फेरि तपाईँले 500 रुपियाँ पेमेन्ट गर्नुपर्ने हुन्छ लाइसेन्सको लागि हैन। तपाईँको लाइसेन्स चाहिँ अब प्रिन्ट गर्न पाउने व्यवस्था हुन्छ त्यहाँनिर हैन। अहिले चाहिँ तपाईँले सुरुमा चाहिँ त्यहीँबाट तपाईँले बिमा प्राधिकरणकै जुन एक्जाम जुन दिनुभयो, जुन लिङ्कबाट तपाईँले एक्जाम दिनुभयो हैन, त्यही लिङ्कबाट चाहिँ तपाईँले प्रिन्ट गर्न पाउने व्यवस्थाहरू हुन्छ। र यसरी हामीले क्लिक गरिसके पछाडि आफ्नो लाइसेन्स चाहिँ आफ्नो प्रमाणपत्र खुल्छ, तपाईँले कति स्कोर ल्याउनु भयो, तपाईँको नाम, कुन कम्पनीबाट, यी सबै कुराहरू खुल्छ त्यहाँनिर। र यति खुलिसकेपछि हामी मेक पेमेन्टमा जान्छौँ र मेक पेमेन्टमा गएर क्लिक गरिसके पछाडि अब फेरि पहिलाको जस्तै तपाईँले एजेन्ट लाइसेन्स पेमेन्ट भन्छ, यसले 500 रुपियाँ लिन्छ। जसरी पहिला एक्जामिनेसनको लागि लिएको थियो त्यसै गरी तपाईँले लिन्छ। र यसको लागि तपाईँले आइपिएस, ई सेवा, खल्ती केबाट पेमेन्ट गर्न तपाईँलाई सजिलो लाग्छ उक्त मार्फत पेमेन्ट गर्न सक्नुहुन्छ। अहिलेलाई मैले ई सेवा मार्फतै पेमेन्ट गरेर देखाउँदैछु र आफ्नो ई सेवा लगइन मैले गरेँ। ई सेवा आइडी र पासवर्ड राखेर चाहिँ म यहाँबाट लगइन गर्छु र लगइन गरिसके पछाडि पेमेन्ट एमाउन्ट अथवा तपाईँलाई नोटिफिकेसनको रूपमा चाहिँ ओटिपी कोड जान्छ तपाईँको मोबाइलमा र उक्त ओटिपी कोड तपाईँले त्यहाँ राख्नुहुन्छ र तपाईँले पेमेन्टको प्रोसेस अगाडि बढाउनुहुन्छ। र यसरी तपाईँले अन्तिममा कन्फर्म गरिसके पछाडि चाहिँ तपाईँको पेमेन्ट सक्सेस हुन्छ र पेमेन्ट सक्सेस भएपछि फेरि go to back to login भन्छ, तपाईँ फेरि लगइनमा जानुपर्ने हुन्छ। ब्याक टु लगइन गरिसकेपछि गर्नै पर्ने हुन्छ। यति गरिसकेपछि फेरि सुरुवाती चरणमा जान्छ र तपाईँले आफ्नो मोबाइल नम्बर र जुन तपाईँको पासवर्ड राख्नुहुन्छ र यो पासवर्ड राखिसके पश्चात चाहिँ तपाईँले फेरि लगइन गर्नुहुन्छ र लगइन गरिसके पश्चात चाहिँ तपाईँको लाइसेन्समा फेरि क्लिक गर्नुहुन्छ र लाइसेन्समा क्लिक गरिसकेपछि एक्जाम सर्टिफिकेट र लाइसेन्स दुईटा एभाइलेबल देखिन्छ त्यहाँनिर, किनभने पेमेन्ट गरिसके पछाडि चाहिँ अब तपाईँले यो हेर्न र प्रिन्ट गर्न पाउनुहुन्छ। र यसरी तपाईँको प्रमाणपत्र खुल्छ र प्रमाणपत्र खुलिसके पछाडि चाहिँ यसलाई तपाईँले आफ्नो ल्यापटप अथवा कम्प्युटर मार्फत तपाईँले प्रिन्टरको थ्रुबाट चाहिँ प्रिन्ट गरेर तपाईँले प्रिन्ट आउट पनि निकाल्न सक्नुहुन्छ। त्यो किसिमको व्यवस्था गरिदिएको हुन्छ। अब भनेदेखि अब तपाईले यसै गरी तपाईले एक्जाम सर्टिफिकेट भयो त्यो त कति स्कोर ल्याउनु भयो भनेर। अब हामी लाइसेन्स पनि प्रिन्ट गर्न सक्छौँ यसै गरी। र लाइसेन्समा प्रिन्ट गर्नको लागि हामी लाइसेन्समा गएर क्लिक गर्छौँ र लाइसेन्समा गइसकेपछि यसरी तपाईको इजाजत पत्र चाहिँ डिस्प्ले हुन्छ त्यहाँनिर, हैन। तपाईको इजाजत पत्रको नम्बर कति, तपाईको नाम के, कुन कम्पनीबाट हो, यी सबै कुरा खुल्छ र यी पनि यसलाई पनि तपाईले प्रिन्ट गरेर चाहिँ राख्न सक्नुहुन्छ। र प्रिन्टमा गएर तपाईले आफ्नो कम्प्युटर वा ल्यापटप मार्फत तपाईले आफ्नो प्रिन्टरमा चाहिँ प्रिन्ट गरेर यो इजाजत पत्रलाई निकाल्न सक्नुहुन्छ। र यो किसिमको व्यवस्थाहरू चाहिँ गरिदिएको छ। र यसरी तपाईले लिइसके पश्चात चाहिँ अब तपाईले यसको कपी चाहिँ बिमा कम्पनीलाई बुझाउनुहुन्छ र बुझाइसके पश्चात चाहिँ तपाईले अब इन्सुरेन्स कम्पनीबाट मार्फत तपाईले कोड पाउनुहुन्छ र उक्त कोडमा तपाईले व्यवसाय सुरु गर्न सक्नुहुन्छ। र यसरी नै तपाईले आफ्नो अभिकर्ता करियरलाई चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। यहाँहरू सबैजनालाई आफ्नो करियर राम्रो बनाउनु होला शुभकामना व्यक्त गर्दै आजको विषयवस्तुबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, धन्यवाद।